रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
परमेश्वरको महिमाको लागि बनाइएको। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा एफिसीबाट एउटा राम्रो वचन लिएर आएकी छु। गत दिन जब मैले पहिलो अध्याय पढ्दै थिएँ, यो घटना भयो। अब ध्यान दिनुहोस्, म पद 4मा आइपुगेँ र त्यसको कुनै कुराले मलाई छोयो। त्यसैले मैले यसलाई फेरि पढेँ र मेरो मुख खोल्यो। मैले केही क्षण ती शब्दहरूको अध्ययन गरेँ र निश्चित रूपमा मैले आश्चर्यचकित हुनुपर्ने कारण पाएँ, किनभने यो सुन्नुहोस्, एफिसी 1:4बाट यसले तपाईलाई त्यसरी नै असर नगर्न सक्छ, तर प्रयास गरौँ। यहाँ यस्तो छ, संसार बनाउनुभन्दा अगाडि नै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र उहाँका आँखामा पवित्र र निर्दोष हुनका लागि ख्रिस्टमा हामीलाई चुन्नुभयो। अब म निश्चित छु कि तपाईँको आँखाले त्यो पद धेरै पटक पढिसकेको छ र त्यसपछि तपाईँ अर्को पदमा बहकिएको हुन सक्छ, तर रोकिनुहोस् र यसको बारेमा सोच्नुहोस्। परमेश्वरले संसार बनाउनुभन्दा अगाडि त्यही एकै क्षण रोकिनुहोस्, धैर्य गर्नुहोस्। परमेश्वरले संसारको जग बसाल्नुभन्दा अगाडि, अर्थात् परमेश्वरले यो संसारलाई बोलिकन अस्तित्वमा ल्याउनुभन्दा अगाडि, परमेश्वरले ज्योति होस् भन्नुभन्दा अगाडि, परमेश्वरको आत्मा पानीको सतहमाथि मडारिनुभन्दा अगाडि, उहाँले ताराहरूको नाम राख्नुभन्दा र ग्रहहरूलाई गतिमा सेट गर्नुभन्दा अगाडि, उहाँले पर्वत श्रृङ्खलाहरूलाई उठाउनुभन्दा र समुद्रहरूलाई खनाउनुभन्दा अगाडि, उहाँले असिना, हावा, हिउँका लागि आफ्नो भण्डार गृहहरू सृष्टि गर्नुभन्दा अगाडि, यी सबैभन्दा अगाडि परमेश्वरले तपाईँलाई चिन्नुभयो र प्रेम गर्नुभयो। उहाँले आफ्नो हृदयमा तपाईँलाई कल्पना र डिजाइन गर्दै हुनुहुन्थ्यो। तपाईँलाई उहाँले चाहे अनुसारको रूपमा परिकल्पना गर्दै हुनुहुन्थ्यो। अब मलाई आशा छ कि त्यो विचारले तपाईँलाई आशिष दिन्छ, जसरी यसले मलाई दियो। वास्तवमा एफिसी पढेको त्यो रात म बाहिर जानै पर्यो। मैले म माथि ताराहरूको महिमामय प्रदर्शनमा हेरेँ। तिनीहरू त्यहाँ थिए, स्वर्गले उहाँको महिमा घोषणा गर्दै थिए। तर स्वर्गमा हामीले देख्ने महिमा पनि परमेश्वरले तपाईँ र म मार्फत चम्कनुभन्दा महिमामय छैन, किनभने स्वर्ग परमेश्वरको सृष्टिको सर्वोत्कृष्ट उदाहरण होइन। परमेश्वरको उत्कृष्ट सृष्टि हामी हौँ। हामी उहाँको स्वरूपमा सृष्टि भएका छौँ र जनावरहरूले पनि त्यो दाबी गर्न सक्दैनन्। हामी परमेश्वरको प्रतिबिम्ब हौँ। त्यसैले सूर्य वा चन्द्रमा हुनुभन्दा अगाडि, दिन वा रात हुनुभन्दा अगाडि परमेश्वर तपाईमा आफ्नो महिमा, आफ्नो स्वरूप राख्न पाउँदा खुसी हुनुहुन्थ्यो। अझ के छ भने एफिसी अध्याय 1 भन्छ कि उहाँले हामीलाई उहाँको स्वरूप धारण गर्नुभन्दा पनि उच्च बोलावटको लागि चुन्नुभयो। हामी ख्रिस्टमा उहाँ जस्तै हुन चुनिएका छौँ र त्यो तपाईँले पाउन सक्ने सबैभन्दा महिमामय कुरा हो कि परमेश्वर हामीले उहाँको पुत्रको स्वरूप धारण गरेको चाहनुहुन्छ। अहो, ख्रिस्टको प्रतिबिम्ब बन्न पाउनु। परमेश्वरले तपाईँ र मलाई अरूलाई येशू ख्रिस्टको ऐना बन्न चुन्नुभयो भनेर सोच्नुहोस् र त्यो साँच्चै उच्च बोलावट हो। त्यसैले आज म चाहन्छु कि तपाईँ मसँगै त्यो गर्नुहोस्। तपाईँले आफ्ना साथीहरू, सहकर्मीहरू, सहपाठीहरू, परिवार, छिमेकीहरूलाई ख्रिस्टको चरित्र झल्काउँदा परमेश्वरले तपाईँलाई जे हुन चुन्नुभयो त्यही बन्नुहोस्। परमेश्वरले तपाईँलाई चुन्नुभयो, त्यसैले तपाईँले निश्चित रूपमा आफ्नो सबै भनाइ र कार्यमा उहाँको आदर गर्न चुन्न सक्नुहुन्छ। मत्ती 5:16 भन्छ, अरूको सामु तपाईँहरूको ज्योति चम्कोस्, ताकि तिनीहरूले तपाईँका असल कामहरू देखुन् र स्वर्गमा हुनुहुने तपाईँहरूका पिताको महिमा गरून्। र फेरि परमेश्वरले यशैया 43:7 भन्नुहुन्छ, मेरो नाम लिने सबैलाई ल्याऊ, किनकि मैले तिनीहरूलाई मेरो महिमाको लागि बनाएको छु। तिनीहरूलाई सृष्टि गर्ने म नै थिएँ। र त्यसपछि अन्तमा म तपाईँको लागि एफिसी 1:4 फेरि एकपटक पढ्न चाहन्छु, किनभने संसार बनाउनुभन्दा अगाडि नै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र उहाँका आँखामा पवित्र र निर्दोष हुनका लागि ख्रिस्टमा हामीलाई चुन्नुभयो। यो तपाईँको बोलावट हो। त्यहाँ तपाईँको बाँच्ने उद्देश्य छ। ख्रिस्टको लागि पूर्ण रूपमा बाँचेर परमेश्वरको प्रेमलाई प्रतिक्रिया दिनुहोस्। आज तपाईँ हिजो जे हुनुहुन्थ्यो त्यसभन्दा फरक हुनुहोस्। पुरानो तपाईँलाई छोड्नुहोस् र आज परमेश्वरले तपाईँलाई जस्तो व्यक्ति बनाउन चाहनुहुन्छ त्यस्तै हुनुहोस्। ख्रिस्ट जस्तै बन्नुहोस्। सबै कुरा परमेश्वरको महिमाको लागि गर्नुहोस्। उहाँका आँखामा तपाईँ निर्दोष हुने त्यो दिनको लागि आफैलाई तयार पार्ने यो उत्तम तरिका हो। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।